जय हरि जय गोरख, राम राम सबैमा। हजुरलाई याद छ, सायद सबैलाई थाहा भइसकेछ कि एथ पे कमिसनको बोर्ड बस्नको लागि एनाउन्समेन्ट भइसकेको छ। त्यसको लागि मैले तपाईँलाई हजुरलाई एउटा सानो क्लिप देखाएर चाहिँ यो क्लिप हेर्नुहोला।
माननीय प्रधानमंत्री जी ने केंद्र सरकार के सभी कर्मचारियों के लिए 8th central पे कमीशन को मंजूरी दे दी है। 8th central पे कमीशन आप सब जानते हैं 1947 से अब तक 7 पे कमीशन हुए हैं और प्रधानमंत्री जी ने एक रेगुलर रिदम के साथ पे कमीशन बनाने का जो एक संकल्प लिया है, उसके हिसाब से 2016 में last pay commission, 7th pay commission start हुआ था, तो 2026 में इसका टर्म कंप्लीट होता है। उससे वेल बिफोर 2025 में 8th पे कमीशन स्टैब्लिश करने से सफिशिएंट टाइम मिलेगा so that the recommendations can be received well before the completion of the period of 7th pay commission. जैसा आप जानते हैं, इसमें मैसिव कंसल्टेशन होगा with the state governments, with all the different stakeholders in the central government, in the PSUs, इन सब के साथ डिटेल्ड कंसल्टेशन होगा और चेयरमैन एंड 2 मेंबर्स का भी शीघ्र अपॉइंटमेंट होगा। एक तरीके से ये एक बहुत बड़ा फैसला है जिसमें जो केंद्र के कर्मचारी है, और जैसा आप जानते हैं वन सेंट्रल पे कमीशन कम्स, उसके बाद में करीब करीब हर देश के जितने भी ऑर्गेनाइजेशंस हैं वो सब उसी को फॉलो करते हैं। So this is a major major decision I would like to share with you. Thank you very much. Once again wishing you very happy Sankranti.
अब एथ पे कमिसनमा तकरिबन धेरै फिटमेन्ट फ्याक्टरहरूको न्युज हल्ला आइरहेको छ। अब अहिले लेटेस्ट फेरि एथ पे कमिसनमा तकरिबन 1.90 देखि लिएर 1.95 सम्मको फिटमेन्ट फ्याक्टर हुन्छ कि भन्ने धेरैले 1.90 देखि लिएर 1.95 सम्म हुन्छ कि भनेर यो चाहिँ रेकमेन्डेसन धेरैले चाहिँ आशा गरिरहेको अहिले अवस्था छ अहिले है। यो अगर हाम्रो बेसिक पेन्सनमा अगर 1.90 या 1.95 सम्म अगर वृद्धि भयो भने तकरिबन 30 to 34% को बढोत्तरी हुने अनुमान छ। नेक्स्ट, जब यो 1 जनवरी 2026बाट अगर लागू हुन्छ एट्थ पे कमिसन, त्यसपछि त जो सबैको जो डिए और डिआर जिरो भएर जानेछ त्यो। त्यसपछि आफ्टर 6 मन्थ फेरि त्यो डिए और डिआर फेरि गभर्मेन्टले कुन तरिकाले फेरि बढाउने हो त्यही तरिकाले फेरि बढाउनेछ भनेको छ है। जति पनि 1 जनवरी 2026बाट अगर जति पनि जो एट्थ पे कमिसन जति पनि डिले हुन्छ त्यसको जो एरियर छ त्यो 1 जनवरी 2026बाट नै त्यो एरियर सबैको लागि सुरु हुनेछ भनेर त्यो पनि भनेको छ। त्यो पहिल्यैबाट त्यो हुन्छ नै त्यो। र कुछ रेकमेन्डेसनहरू भनिरहेको छ। ग्रुप अहिले ग्रुप एक्स र ग्रुप वाई दुईवटा ग्रुप छ अहिले। र अब यो एथ पे कमिसनमा ग्रुप एक्सलाई पनि हटाएर मात्रै एउटा ग्रुप मात्रै राख्ने जो प्राप्त गरिरहेको छ। यस एउटा मात्रै राख्दाखेरि त्यो अहिले जसरी जो हाम्रो जो ओआरओपीमा ग्रुप एक्सलाई सामेल गरेको छैन, त्यस्तै अब यो ग्रुप एक्स र ग्रुप वाईलाई मर्ज गरेर अगर एउटै ग्रुप बनायो भने त्यसमा कुछ न कुछ सबै जो पेन्सनर र सबै जो केन्द्रीय कर्मचारी सबैलाई यसो कोही न कोही चाहिँ बेनिफिट हुने भनेको छ यसमा। र जो पहिला कोरोना कालमा 18 महिनाको जो डिए र डिआर थियो 18 महिनाको जो, त्यसको बारेमा पनि अहिले चर्चा चलिरहेको छ यो एथ पे कमिसनमा। र हुनसक्छ 18 महिनाको, किनकि अहिले इन्डिया संसारकै चौथा नम्बर धनी देश बनिरहेको अवस्थामा सायद हुनसक्छ सबैले आशा गर्नुहोस् र सबैले आशा गरिरहेका छन् कि 18 महिनाको डिए और डिआर पनि सायद हजुरले पाउन सक्छ कि भन्ने त्यो एउटा आशा मात्रै छ त्यो है। यसमा कुछ तब्दली भइरहेको छ। अहिले जो मिलिट्री सर्भिस पेमा पनि कुछ रेकमेन्डेसन भइरहेको छ, मिलिट्री सर्भिस पे कति गराउने भन्ने बारेमा पनि कुछ तब्दली भइरहेको गरिरहेको र रेकमेन्डेसन अब एमएसपीको लागि कति गर्ने रेकमेन्डेसन भनेर पनि यो अलिअलि चर्चा चलिरहेको छ। यसमा जो अफसर्स छ उसको मिलिट्री सर्भिस पे 30,000 को अनुमान छ। जो एमएनएस छ मिलिट्री नर्सिङ सर्भिसको उसको 21,000 रेकमेन्डेसन गरिरहेछ। अनि पहिला जेसुस र वार्सको एउटै हुन्थ्यो र अहिले पनि रेकमेन्डेसन गरिरहेछ, सायद हुन त त्यो सायद हुन्न होला, तर जेसुसको 18,000 रेकमेन्डेसन गरिरहेछ मिलिट्री सर्भिस पे भने वार्सको लागि 12,000 को रेकमेन्डेसन गरिरहेछ। सायद अगर यो यति नभएर योभन्दा अलिकति पहिलाभन्दा धेरै भए पनि यो मिलिट्री सर्भिस पे तपाईँको बेसिक पेमा जोडिने हुँदाखेरि धेरैभन्दा धेरै पेन्सनरहरूलाई के छ यसैबाट धेरै चाहिँ बढोत्तरी हुनेछ है। 34% तपाईँको बेसिक पेबाट अगर तपाईँको बढोत्तरी जो 30 देखि लिएर 34%को जो ग्यापलाई पुरा गर्नको लागि यसले पनि जो मिलिट्री सर्भिस पेले पनि धेरै चाहिँ मद्दत गर्नेछ। यसले एमएसपी बढ्यो भने है, अटोमेटिकली एमएसपी बढ्न बित्तिकै हजुरको बेसिक पे बढिहाल्यो, बेसिक पे धेरै हुने भयो। अरू मेडिकल एलाउन्सेसको बारेमा जो अहिले मेडिकल जो एलाउन्सेस छ, मेडिकल मेन्टेनेन्स एलाउन्सेस जो पाइरहनु भएको छ एमएमए जसले इसिएचएस सुविधा लिनुभएको छैन उसका लागि अहिले 1000 आइसी पाइरहेको छ भने अब चाहिँ 3000 आइसी हुनेको अनुमान छ है। यो रेकमेन्डेसन गएको छ 3000 को लागि। त्यसपछि जति पनि एवार्डिजहरू हुनुहुन्छ जस्तो सेना मेडल, सूर्य चक्र, कीर्ति चक्र, अशोक चक्र, वीर चक्र, महावीर चक्र, परमवीर चक्र, जति पनि यस्तो एवार्डहरू छ यसको पनि 2 गुणा होइन, यसको जो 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 एमाउन्ट्स पाउँछ, जो एवार्डको जो एमाउन्ट्स पाउँछ त्यो पनि 2 गुणा हुने अनुमान गरेको छ। यो त पक्कै हुन्छ नै। यो चाहिँ खास खबरहरू र यो धेरै यो चाहिँ अब एट्थ पे कमिसन जबसम्म हुन्न तबसम्म त फाइनल हुन्न, धेरै कुराहरू यस्ता आउँदै गर्ला। म हजुरलाई के के छ अगाडि, कुन कुन कस कसले कुन कुन न्युजले के के भन्ने भनिरहेको छ हैन, कति कति हुने सम्भावना छ, तपाईँले पनि न्युजहरू हेरिरहनु भएको होला। र यस्तै यस्तै मैले चाहिँ तपाईँलाई जबसम्म हुन्न तबसम्म त यो न्युज तपाईँको चाहे न्युजको द्वारा होस् चाहे युट्युब च्यानलद्वारा होस्, यस्ता न्युजहरू आउँदै रहलान् है, हेर्दै गर्नुहोस्। र अहिलेको खास मेन खबर यही छ कि एट्थ पे कमिसन 1 जनवरी 2026बाट लागू हुने हो र जति ढिलो भए पनि 1 जनवरी 2026बाट तपाईँको एरियर पाउने हो है। सबैलाई धन्यवाद। जय हिन्द, जय नेपाल।